श्रद्धा जागेको थियो हेर्नु। किन भन्दाखेरि ब्राह्मण आएपछि उसले खाली पठाउँदैन थियो, यति दान दिन्थ्यो कि ब्राह्मणहरूलाई उनीहरूको जिन्दगी नै चाहिँ भरि जति पनि चाहिने खर्च पानी उसले दिएर पठाउँथ्यो हेर्नु। जब भगवान श्रीकृष्ण ब्राह्मणको भेष धारण गरेर जानुभयो र बाहिर बोलाउँदाखेरि जरासन्ध आयो हेर्नु। जरासन्ध आएपछि जब उनीहरूलाई देख्यो, देखेपछि के देख्छ त भन्दाखेरि हेर्दाखेरि ब्राह्मण जस्ता छैनन्। किन भन्दाखेरि ठुला ठुला सुरवीरहरू थिए हेर्नु। अनि आएर सोध्यो, तिमीहरूले के भिक्षा चाहन्छौ त भनेर प्रश्न गरे हेर्नु। प्रश्न गरेपछि भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दाखेरि हामी अन्न लिन आएका ब्राह्मण होइनौँ। के भन्नुभयो त भन्दाखेरि युद्धम नो देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे युद्धार्थिनो वयं प्राप्त राजन्य नान्नकाङ्क्षिण। के भन्नुभयो त भन्दाखेरि हे राजन, तिमीले हामीलाई भिक्षा दिन चाहन्छौ भने हामीलाई युद्धको भिक्षा देऊ, हामी अन्नका आकांक्षी ब्राह्मण होइनौ भनेर चाहिँ भिक्षा माग्नुभयो हेर्नु। भिक्षा मागेपछि तिमीले ठुला ठुला कुरा गर्छौ, तिमीहरू को हौ मैले चिनिनँ भनेर जरासन्धले भन्यो हेर्नु। जरासन्धले भनेपछि उहाँले देखाउँदै भन्नुभयो असौ वीरकोदर पार्थ, देखाउनु भयो यिनी त को हुन् त भन्दाखेरि कुन्ती पुत्र वीरकोदर भनेका भीम हुन्। यिनी को हुन् त भन्दाखेरि यिनी पार्थ अर्जुन हुन्, गाण्डीवधारी भनेर देखाए हेर्नु। दुईटाको परिचय त तिमीले खुब दियौ, तिमी को हौ त भन्दाखेरि के भन्नुभयो त भन्दाखेरि कृष्ण जानी ते रिपुम, तिम्रो सबभन्दा ठुलो शत्रु कृष्ण मै हुँ भनेर भन्नुभयो हेर्नु। भनेपछि जरासन्धले के भन्यो त भन्दाखेरि तिमीहरू मसँग युद्ध गर्न त आयौ, तर अर्जुन त यो डेढ हड्डीको छ, यसले त मसँग के युद्ध गर्ला, यसले त मसँग युद्ध गर्दैन भनेर अर्जुनलाई पहिले रिजेक्ट गरिदिए हेर्नु। अब भगवान श्रीकृष्णलाई देखे हेरेर के भन्न थाल्यो त भन्दाखेरि 17 चोटि त पहिल्यै हराएछ, अब 18औं चोटि त एकचोटि बल्ल बल्ल त्यही पनि ब्राह्मणहरूलाई राखेर जितेको हुँ, अब युद्ध मोल्नु भनेको खतरा मोल्नु हो भनेर तिमी ग्वालबालसित हिँड्ने भगौडा हौ, तिमीसित मैले युद्ध गर्दिनँ, तर भीम तुल्य बलो मम भनेर भीम चाहिँ मसँग तुल्य बलशाली छन्, म यिनीसँग युद्ध गर्छु भनेर भीमसँग गए हेर्नु। भीमसँग युद्ध गर्ने क्रममा के भयो त भन्दाखेरि 27 दिनसम्म युद्ध चल्यो हेर्नु। युद्ध चलेपछि के भयो त भन्दाखेरि भीमजी एक दिन आएर राति भगवान श्रीकृष्ण सुत्नु भएको थियो, आएर भीमजी रुन थाले हेर्नु, कुक्क कुक्क रुन थाले। रोएपछि भगवानले उठेर के भन्नुभयो त भन्दाखेरि के भयो दाई, हजुर जस्तो बलवान मान्छेलाई पनि रुन सुहाउँछ र भनेर भन्नुभयो हेर्नु। भनेपछि भीमले के भने त भन्दा तिमीहरूलाई त के छ र, दिनभरि बस्छौ, मजाले युद्ध हेर्छौ, मिठो मिठो खान्छौ, आएर सुत्छौ, मेरो शरीरमा यति चोट दिएको छ कि जरासन्धले मलाई राति निद्रै लाग्न छोड्यो, तिमीहरू भोलि हिँड्ने भए हिँड, नभए म राति आज भाग्छु भनेर भीमले भनिदिए हेर्नु। भनेपछि भगवान्ले के भन्नुभयो त भन्दाखेरि युद्ध त तिमीले गर्छौ, तर सबै आफूमाथि नै म बलशाली हुँ भनेर गर्छौ, कहिले कहिले मलाई पनि त हेर्ने गर। भगवान अर्जुनलाई भन्नुभयो नि गीतामा भगवान्ले, मलाई हेरेर मलाई स्मरण गरेर युद्ध गर्यो भने तिम्रो जित सुनिश्चित छ भनेर। त्यही भएर अर्को दिन के गर्नुभयो त भन्दाखेरि युद्ध गर्दै थिए भीमले, भगवान्ले एउटा सिनको लिएर यसरी चिरेर दुईतिर फालिदिनु भयो हेर्नु। अब भीमले बुझिगए। अनि जरासन्ध भनेको दुई चिजबाट जोडिएर बनेको थियो हेर्नु। यसमा कथा छ, मैले पछि हजुरहरूलाई भन्ने छु। जब जरासन्धलाई एउटा खुट्टाले टेकेर बिचबाट दुई चिरा बनाएर दुईतिर फालिदिनु भयो, जरासन्ध गोविन्दाय नमो नमः, जरासन्ध मर्यो हेर्नु। जब जरासन्ध मरेपछि भगवान्ले के गर्नुभयो त भन्दाखेरि त्यहाँपछि आएर पाण्डवहरूलाई राजसूय यज्ञको लागि तयारी गर्न भन्नुभयो हेर्नु। जरासन्ध राजाको सैनिक हरर, कृष्णपुरी मथुरामा झन्डा फरर।
जरासन्ध राजाको सैनिक हरर, कृष्णपुरी मथुरामा झन्डा फरर। जरासन्ध राजाको सैनिक हरर, कृष्णपुरी मथुरामा झन्डा फरर। जय हो।
मथुरामा झन्डा फरर। जरासन्ध राजाको सैनिक हरर, कृष्णपुरी मथुरामा झन्डा फरर। हरे कृष्णपुरी मथुरामा झन्डा फरर, हरे कृष्णपुरी मथुरामा झन्डा फरर। हरे हरे राम भुलियो श्याम भुलियो, के रहेछ र यो संसारमा यति भुलियो। राम भुलियो श्याम भुलियो, के रहेछ र यो संसारमा यति भुलियो। राम भुलियो श्याम भुलियो, के रहेछ र यो संसारमा यति भुलियो।
बोलो रामचन्द्र भगवानको।
राम भुलियो श्याम भुलियो, के रहेछ र यो संसारमा यति भुलियो। राम भुलियो श्याम भुलियो, के रहेछ र यो संसारमा यति भुलियो। ए राम भुलियो श्याम भुलियो, के रहेछ र यो संसारमा यति भुलियो।
बोलो रामचन्द्र भगवानको।
राम भुलियो श्याम भुलियो, के रहेछ र यो संसारमा यति भुलियो। राम भुलियो श्याम भुलियो, के रहेछ र यो संसारमा यति भुलियो। अरे के रहेछ र यो संसारमा यति भुलियो। अरे के रहेछ र यो संसारमा यति भुलियो।
भन्नुहोस् भागवत भगवानको जय। जय श्री राधे श्याम। जब जरासन्धलाई मारेर भगवानले जरासन्धका छोरा सहदेवलाई राजा बनाइदिनु भयो। हेर्नु, राजा बनाएपछि अब जरासन्ध हटेपछि पाण्डवहरूलाई राजसूय यज्ञ गर्नको लागि बाटो खुल्यो। अब जब ठुलो काम गर्ने भनिन्छ नि, अनेक प्रकारका समितिहरू गठन गर्नुपर्छ। हेर्नु, अब विश्वका राजाहरू आउने र ठुलो महान राजसूय यज्ञ सुरु हुनको लागि विश्वकर्मालाई बोलाएर यस्तो भवन बनाइयो। सर्वप्रथम है अति राम्रो भवनको निर्माण गरियो, जहाँ अनेक प्रकारका जलमा थल देखिने, थलमा जल देखिने, यस्तो प्रकारको भवन विश्वकर्माले बनाइदिए। हेर्नु, बनाएपछि अब सबै राजाहरू आएर टन्न बसेका थिए यज्ञमा। राजसूय यज्ञमा जब राजाहरू आए, राजाहरू आएपछि अनेक प्रकारका काम कर्महरू बाँडियो। काम कर्महरू बाँड्दाखेरि दुर्योधनलाई कोषको मालिक बनाइयो। किन भन्दाखेरि दुर्योधनको हातमा यस्तो एउटा रेखा थियो अरे, उसले जति दान गर्यो त्यति सम्पत्ति बढेर जान्छ भनेर दान गर्न शत्रुलाई लाउनु अरे। किन भन्दाखेरि मित्रले त जहाँ पनि जोगाइदिन मात्रै खोज्छ। हेर्नु, शत्रुलाई दान गर्न लगाइदिएपछि त उसले त खुब दान गर्छ नि, अनि त्यहाँपछि पुण्य बढी हुन्छ भनेर दुर्योधनलाई दान गर्ने जिम्मा दिइयो अरे। भीमलाई खाना खुवाउने जिम्मा भीमलाई दिइयो अरे। भीमलाई किन दिइयो होला खाना खुवाउने जिम्मा भन्दाखेरि जसले खान्छ नि उसले खुवाउन जानेको हुन्छ अरे। अब एउटो रोटीले अगाउने मान्छेलाई खुवाउने जिम्मा लगाएपछि उसले त एउटो रोटी राखेपछि अर्को रोटीलाई त 10 रोटी सोध्ने भयो। हेर्नु, त्यही भएर भन्छन् नि, हामी उहाँ पढ्दाखेरि भन्थे क्या, जब खाना खाना बसेपछि हा हा देही हुहु देही नदेही सिंह गर्जनात् भनेर भनेको छ। हेर्नु, हा हा भयो भयो भन्ने जेलसम्म हाल्ने अरे, राखिदिने अरे। जब सिंह गर्जन गरेपछि नाइ मलाई चाहिन्न भनेपछि बल्ल छोड्ने अरे। त्यही भएको हुनाले भीमले खुब खान्थे हेर्नु, त्यही भएर भीमलाई पाकशालाको जिम्मा दिइयो। र अनेक प्रकारका सबैलाई कामहरू बाँडफाँड गरेपछि अन्तिममा भगवानले के भन्नुभयो त भन्दाखेरि कृष्ण पादा बने जने, भगवानले आएका अतिथिहरूलाई खुट्टा धुवाउने र चप्पल मिलाउने काम मैले गर्छु भनेर भगवान श्रीकृष्णले भन्नुभयो। भनेपछि पाण्डवहरूले के भन्नुभयो त भन्दा, प्रभु हजुर त जगतका अधिपति सर्वज्ञ विश्वम्बर हुनुहुन्छ, हजुरले यत्रो तल्लो स्तरको काम हामीले कसरी लगाउने हुँदैन भन्दाखेरि जसले सानो काम गर्छ त्यही नै ठुलो हुन्छ अरे यज्ञमा भनेर भगवानले भन्नुभयो। हेर्नु, भनेपछि के भयो त भन्दाखेरि जब राजसूय यज्ञ प्रारम्भ हुनुभन्दा पहिला प्रथम पूजन कसको गर्ने भन्ने कुरो त्यहाँ आयो। हेर्नु, आएपछि के भयो त भन्दाखेरि स्वाट्ट त्यही जसलाई जुन जरासन्धलाई भगवानले मार्नु भएको थियो उनैको छोरो सहदेव उठेर के भन्यो त भन्दाखेरि यो त्रिभुवनमा भगवान श्रीकृष्ण नै जगद्गुरु हुन्। किन भन्दाखेरि उहाँभन्दा अग्र पूजाको बारेमा कसैलाई सोध्नु पर्दैन, उहाँलाई अग्र पूजा गरे हुन्छ भनेर सहदेवले भने। हेर्नु, भनेपछि करतल ध्वनिद्वारा भीष्म पितामहले के भन्नुभयो त भन्दा ठिक भनिस् बाबु, किन भन्दाखेरि कृष्णम वन्दे जगद्गुरुम, किन भगवान श्रीकृष्ण नै जगतका गुरु हुनुहुन्छ भनेर जब उहाँले सहमति जनाइदिएपछि अरू राजाहरू त बोल्न सकेनन्। तर एउटा जरेलो त्यहीँ बसेको थियो अरे। हेर्नु, जसले भगवान श्रीकृष्णसँग अत्यन्त दुश्मनी गर्थ्यो, को हो त भन्दाखेरि त्यही शिशुपाल, जसको विवाहमा भगवानले रुक्मिणीलाई हरण गरेर ल्याउनु भएको थियो। त्यति बेला नै उसले कसम खाएको थियो, आज म बेहुली नलिइकन घर फर्केको छु, एक दिन यसको बदला अवश्य लिनेछु भनेर त्यही दिनबाट भगवानलाई दिनमा 100 गाली दिन्थ्यो। हेर्नु, शिशुपालको एउटा कथा छ। हेर्नु, शिशुपाल जब जन्मेको थियो नि, उसका 4वटा हात र 3टा आँखा थिए। हेर्नु, निधारमा पनि एउटा आँखा थियो। र उस जब शिशुपालकी आमा अत्यन्त दुखित भइन्, नारदजी पनि आउनुभएको थियो। नारदजीले के भन्नुभयो त भन्दाखेरि जसको काखामा राख्दा यसका दुईटा आँखा, एउटा आँखा र दुईटा हात गायब हुनेछन्, त्यहीबाट नै यसको मृत्यु हुनेछ भनेर नारदजीले भन्दै हुनुहुन्थ्यो। हेर्नु, उताबाट भगवान श्रीकृष्णले भन्नुभयो मेरी फुपूको घरमा एउटा छोरा जन्मेको छ अरे, म पनि हेर्न जान्छु कस्तो रहेछ भनेर भगवानले जब आएर हातमा लिनुभयो शिशुपाललाई, त्यति बेला नै उसका दुईटा हात र एउटा आँखा गायब भयो। अब त पक्का भयो। हेर्नु, नारदजीले भन्दै हुनुहुन्थ्यो, त्यही घटना त्यति बेलै घट्यो। तब यी राजादि देवीले के भनिन् त भन्दा, बाबु तैँले आफ्नो भाइलाई नि मार्छस् र तैँले आज वचन दे, यसले 100वटा गल्ती गर्यो भने पनि यसलाई नमारेस्, मेरो मुख हेरेर नमारेस् भनेर भगवानलाई कसम खुवाउनु भएको थियो। हेर्नु, आज त्यही शिशुपालले के भन्यो त भन्दाखेरि उठेर सम्बोधन गर्न थाले। हेर्नु, आजसम्म मैले शास्त्रहरूलाई मान्ने थिइनँ, समयको महिमालाई मैले मान्ने थिइनँ। एष दुरत्यय काल एष सत्यवती श्रुति। के भन्न थाल्यो त भन्दाखेरि यो दुरत्यय कालको महिमा हेरौँ त, अस्ति भर्खरै जन्मेको राजा बनेको 2 दिन पनि भएन यो सहदेवलाई, जसले यसको बाउलाई मार्यो उसैलाई पूजा गर्ने भनेर यो उठेर भन्छ। र उताबाट त्यत्रा बुढा भीष्म पितामहले हात चाहिँ ताली बजाएर स्वागत गर्छन्। योभन्दा कालको महिमा अरू के देख्नु? जसको जिन्दगी गाईको पछि हिँड्दा हिँड्दै बित्यो, जसले चाहिँ कहिले राम्रो कपडा लाउन पाएन, राम्रो खान पाएन, चोरी जारी पैठारीको नाइकी हो यो, यसलाई कसरी राजा बनाउने भनेर गएर भगवान श्रीकृष्णको विरोध गर्न थाले। हेर्नु, अब त पाण्डवहरू उठेर के भन्न थाले त भन्दाखेरि यसलाई आज हामीले नमारी छोड्दैनौँ भनेर जब उठेका थिए, भगवान श्रीकृष्णले भन्नुभयो, बाबु यो घरको मामला हो, तिमीहरू बैठाओ बसाओ, किन भन्दाखेरि यसमा कारण छ, यसले 100 गाली दिन दिया यसलाई भनेर जब 100 गाली दिएर 101 गाली पुर्याएको थियो, भगवान श्रीकृष्णले सुदर्शन चक्र निकालेर शिशुपालको वध गरिदिनु भयो। हेर्नु, दमघोष राजाको शिशुपाल छोरो, प्रभुजीको हातबाट 3 जन्म मर्यो।
राजाको शिशुपाल छोरो, दमघोष राजाको शिशुपाल छोरो, प्रभुजीको हातबाट 3 जन्म मर्यो। दमघोष राजाको शिशुपाल छोरो, प्रभुजीको हातबाट 3 जन्म मर्यो। दमघोष राजाको शिशुपाल छोरो, प्रभुजीको हातबाट 3 जन्म मर्यो। दमघोष राजाको शिशुपाल छोरो, प्रभुजीको हातबाट 3 जन्म मर्यो। दमघोष राजाको शिशुपाल छोरो, प्रभुजीको हातबाट 3 जन्म मर्यो।
श्री राधे श्याम। अब यस्तै प्रकारले परीक्षित नाम गरेका महाराजले अनेक प्रकारका प्रश्नहरू सोध्नुहुन्छ र जब राजसूय यज्ञ प्रारम्भ भयो हेर्नु, अनेक प्रकारका राजाहरू त्यहाँ आए, दुर्योधन पनि थियो हेर्नु। किन भन्दाखेरि जब राजसूय यज्ञ सम्पन्न हुँदै थियो त्यहीँ एक दिन के भयो त भन्दाखेरि दुर्योधन नाम गरेका महाराज भित्र जान थाले, कस्तो बनाएछन् त पाण्डवहरूले महल भनेर हेर्छु भनेर जान थाले हेर्नु। अब त्यहाँ त महल त विचित्र थियो हेर्नु, जलमा थल, थलमा जल देखिने। आल्ली पर गए, यहाँ त धेरै पानी रहेछ भनेर लुङ्गी माथि उठाएर हिँड्न थाले हेर्नु। हिँड्छन्, पानी नै छैन हेर्नु। आल्ली पर जान्छन्, यहाँ त पानी रहन्छ, सरासर हिँड्न पर्यो, वरिपरि कसैले त देखेनन् भनेर जाँदाखेरि पोखरी बनाएको रहेछ हेर्नु, चुम्लुङ्गै भिजे हेर्नु। अब यहाँ त सबै सिसा लगाएको रहेछ, अब अलि बिस्तारै जानु पर्यो भनेर हात यसो यसो गरेर गएको थिएँ, त्यहाँ केही पनि रहन्छ हेर्नु। यहाँ त सबै सिसा लगाएको रहेछ, दिवालै रहन्छ भनेर जाँदाखेरि पारिपट्टि पुङलुङ्गै हेर्नु। दुई तिनचोटि यस्तो घटना घट्यो हेर्नु। घटेपछि माथिबाट द्रौपदीले हेरेकी थिइन् हेर्नु, 16 श्रृङ्गार गरेको चुल्ठो बाहिर निकालेर के भनिन्छ त भन्दाखेरि अन्धाको छोरो त अन्धै हुँदो रहेछ भनेर आज कटु वचन चाहिँ दुर्योधनले बोलिन् हेर्नु। यहाँ स्त्रीका कारणले दुईटा घटना भएका छन् हेर्नु। द्रौपदीको कारणले महाभारत घटियो हेर्नु। किन भन्दाखेरि द्रौपदीले त्यो कटु वचन बोलेको हुनाले गर्दा महाभारत घटियो। र कौशल्याको राजमा जब मन्थराले भरतकी आमालाई नचाहिने प्रकारको सल्लाह दिनाले गर्दा उनले रामलाई वनवास र आफ्नो छोरालाई राज्य माग्दाखेरि रामायण घट्यो। त्यही भएको हुनाले गर्दा त्यही दिनदेखिबाट के निश्चित भयो त भन्दाखेरि बोल्दाखेरि धेरै विचार पुऱ्याएर बोल्नुपर्ने रहेछ। यस्तो प्रकारले पाण्डवहरूले अति सुन्दर तरिकाले राजसूय यज्ञलाई सम्पन्न गरे। आज परीक्षित नाम गरेका महाराजले के सोध्नुभयो त भन्दाखेरि, प्रभु मैले यति दिनसम्म हजुरको कथालाई श्रवण गरेँ, धेरै प्रकारका कथाहरू मैले श्रवण गरेँ, तर भगवानलाई प्राप्त कसरी गर्न सकिन्छ? किन भन्दाखेरि उपायहरू त धेरै छन्, त्यसको मापदण्ड के होला प्रभु भनेर प्रश्न गरे हेर्नु। उहाँले के भन्नुभयो त भन्दाखेरि निर्मल मन जन सो मोहि पावा, छल कपट मोहि छिद्र न भावा। जसको मन निर्मल छ भने जसले पनि भगवानलाई प्राप्त गर्न सक्छ भनेर के भन्नुभयो त भन्दाखेरि व्याधस्य चरणम ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादव पते रुग्रस्य किं पौरुषम् कुब्जाया किमु तत्र रूपमधिकं किं तत् सुदाम्नो धनम् भक्त्या तुष्यति केवलं न च धनं भक्ति प्रियो माधव। उहाँले उदाहरण दिन थाल्नुभयो हेर्नु। किन भन्दाखेरि भगवान कसरी मिल्नुहुन्छ त भन्दाखेरि के दिनमा 5 चोटि नुहाउनाले भगवान मिल्नु होला? प्रश्न हुन्छ नि एउटा। त उत्तर के दिनुभयो त भन्दाखेरि व्याधस्य चरणम। जब भगवान रामजी वनवास जानुभयो नि, त्यहाँ कोल भिलहरू आए हेर्नु भगवान रामजीसँग मिल्न। के भन्नुहुन्छ त भन्दाखेरि कोल भिलहरूले त जाडाको महिनामा 4-4 महिनासम्म नुहाउँदैन थियो अरे, उनीहरूले पनि भगवानलाई प्राप्त गरे। किन भन्दाखेरि शरीर मात्रै चम्काएर भगवान प्राप्त हुँदैनन्। किन भन्दाखेरि त्यहाँपछि प्रश्न सोध्नुभयो, के भन्नुहुन्छ त भन्दाखेरि के बुढा भएकाले मात्रै भगवान प्राप्त गर्छन्? के भन्नुहुन्छ त भन्दाखेरि सुखदेवजीले ध्रुवले त 5 वर्षमै भगवान प्राप्त गरे, त्यही भएको हुनाले आयुले पनि भगवानलाई प्राप्त गर्न सक्दैन। त के धेरै पढेकाले भगवान प्राप्त गर्लान्, पिएचडी गरेकाले? त के भन्नुहुन्छ त भन्दाखेरि विद्या गजेन्द्र सेका, हात्तीले कति पढेको थियो र भगवानले आएर स्वयं सुदर्शन चक्र लिएर गजरग्राहको उद्धार गर्नुभयो र आफ्नो सायुज्य मुक्ति प्रदान गर्नुभयो हेर्नु। त्यहाँपछि फेरि प्रश्न सोधियो, के ठुलो जातिमा जन्मेर भगवान पाइएला? के छ प्रभु भन्दाखेरि का जाति विदुरस्य, विदुरको के जाति थियो रे हेर्नु, दासी पुत्र थिए।
उनले भगवानलाई प्राप्त गरे। भगवान जाने बेलामा विदुरलाई सम्झेर जानुभयो। सबैलाई त मैले केही न केही दिएँ, तर विदुरको घरमा गएर खाएको त्यो बेथेको साग र केराका बोक्रा मैले अझसम्म पनि भुलेको छैन। जब भगवान विदुरकोमा जानुभएको थियो नि, विदुरजी त आत्तिएर उहाँ जानुभयो, हेर्नु बजार जानुभयो सामान लिन। विदुरानी घरमा हुनुहुन्थ्यो। भगवान सिधै भित्र गएर पिर्कामा बसेर भन्नुभयो, मलाई धेरै भोक लागेको छ, केही न केही खुवाउनु। किन भन्दा दुर्योधनको 84 व्यञ्जन मेवालाई त्यागेर विदुरकोमा जानुभएको थियो। अब विदुरानीले त केही मेसै पाइनन्, हेर्नु केरा राखेका थिए, केरा फोक्छिन्, भित्रको गुदी फाल्छिन्, बोक्रा खान दिन्छन्। भगवान्ले तिनै बोक्रा खानुभयो हेर्नु। अब एकछिनपछि विदुरजी बाहिरबाट हस्याङ फस्याङ गर्दै सामान लिएर आउनुभयो। आएपछि के देख्नुहुन्छ, बोक्रा भगवान्लाई खुवाइछिन्, भित्रको गुदी बाहिर फालैछिन्। उहाँले के भन्नुभयो त भन्दा, हे विदुरानी, तिमी बौलाउन त बौलाइनौ, तिम्रो दिमागले काम गर्न छोड्यो क्यारे। भगवान्ले उहाँ दुर्योधनको 84 व्यञ्जन छोडेर यहाँ आउनुभएको छ, यही बोक्रा खानको लागि आउनुभएको भनेर जब भन्नुभयो, भगवान्ले के भन्नुभयो त भन्दाखेरि, विदुर, अब मलाई जति बोक्रामा स्वाद थियो नि अब गुदीमा छैन। किन भन्दाखेरि जसको निर्मल मन हुन्छ नि, भगवान्ले गीतामा भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृत अस्नामि प्रियतात्मन। कुनै भक्तले मलाई भित्र हृदयदेखि श्रद्धा भक्ति देखाएर पत्र चढाउँछ भने, एउटा फुल चढाउँछ भने, एक लोटा ल्याएर जल चढाउँछ भने त्यसलाई मैले अति प्रसन्न भएर ग्रहण गर्छु। मलाई कुनै प्रकारको चिजको मलाई खाँचो छैन। त्यही भएर जातिले पनि रोक्दैन। सुखदेवले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि, हे परीक्षित, जातिले रोक्दैन। का जाति विदुरस्य यादव पते रुग्रस्य किम पौरुषम। के भन्नुहुन्छ त भन्दाखेरि, के सुन्दर रूप भएकाले भगवान प्राप्त गर्लान् त भन्दाखेरि, कुब्जाया किमु तत्र रूपमधिकम। कुब्जाको के रूप थियो र भगवानले जसलाई सुन्दरी बनाइदिनु भयो नि, 8 जग्गाबाट टेढी थिइन् हेर्नु। एउटा चन्दन लगाएकी थिइन् भगवानलाई श्रद्धापूर्वक, त उनले पनि भगवानलाई प्राप्त गरिन्। अब के धनवानले भगवानलाई प्राप्त गर्छन् त भन्दाखेरि, किम तत् सुदाम्नो धनम। सुदामासँग के थियो र घरमा 4 मुठी चावल पनि थिएन हेर्नु, 4 जग्गाबाट लिएर जानुभएको थियो, उहाँले पनि भगवानलाई प्राप्त गर्नुभयो। त अन्तिममा के भन्नुहुन्छ त भन्दाखेरि, भक्त्या तुष्यति केवलम न तु धनम भक्ति प्रियो माधव। भगवानलाई धन प्रिय छैन, जसले श्रद्धा भक्तिपूर्वक भगवानको भजन गर्छ, उहाँलाई कीर्तन गर्छ र उहाँको मनन गर्छ भने सहजै भगवानलाई प्राप्त गर्न सक्छ भनेर भन्नुभयो हेर्नु। त्यही भएर भजौँ हरिलाई, भजौँ हरिलाई, यो जीवन भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, ओ भजौँ हरिलाई,